अध्यादेश बजेटलाई प्रतिस्थापन गर्न ल्याइएको विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित नभएपछि सरकारले केही दिनका लागि खर्च गर्न नपाउने भएको छ। प्रतिनिधि सभाबाट विधेयक पारित नभएसम्म सरकारी कोषबाट बजेट खर्च गर्न नपाइने व्यवस्था रहेको छ। एक रिपोर्ट। राजनैतिक अस्थिरताका बीच नयाँ सरकार गठन भएसँगै अघिल्लो केपी ओली नेतृत्वको सरकारले जेठ 15मा अध्यादेश मार्फत ल्याएको बजेट प्रतिस्थापन गरेर नयाँ बजेट सरकारले ल्याएको छ। तर कानूनी र संसदीय प्रक्रिया पूरा नहुँदा देशमा बजेट विहीनताको अवस्था आइपरेको छ। बजेट होलिडेको अवस्था आइपरेको छ। अध्यादेश बजेटलाई प्रतिस्थापन गर्न ल्याइएको विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित नभएपछि सरकारले केही दिनका लागि खर्च गर्न नपाउने भएको हो। प्रतिनिधि सभाबाट विधेयक पारित नभएसम्म सरकारी कोषबाट बजेट खर्च गर्न नपाइने व्यवस्था रहेको छ। यस्तो अवस्थालाई बजेट होलिडे भनिन्छ। सरकारले बजेट होलिडेको अवस्थामा विभिन्न क्षेत्रबाट रकम संकलन गर्न सकिए पनि खर्च गर्न भने पाउँदैन।
यो प्रस्ताव नल्याएर त्यसमा प्रक्रियागत रूपमा उचित समयमा संशोधन ल्याउँदाखेरि हुन्थ्यो भन्ने मलाई लाग्छ। अहिले चाहिँ प्रतिस्थापन विधेयक ल्याउँदाखेरि जुन किसिमबाट विवादहरू अगाडि आयो, अहिले जुन किसिमको राजनैतिक एउटा विवाद असहमतिको अवस्था छ, यो अवस्थामा भइराखेको व्यवस्थालाई चलाउनै पर्ने अवस्था नआउँदाखेरि नचलाउँदाखेरि हुन्थ्यो। यसमा अर्थ मन्त्रालयले भोलि गएर कतिपय कुराहरूलाई अगाडि नबढाउन पनि सक्थ्यो, कतिपय कुराहरूमा केही रकमान्तर गरेर चाहिँ अगाडि बढाउन पनि सक्थ्यो र त्यसै गरी चाहिँ बजेटको आकारलाई पनि 6 महिनापछि जुन समीक्षा हुन्थ्यो त्यसमा तलमाथि गर्न सक्थ्यो। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा यसमा आवश्यक संशोधन क्रमशः गर्दै लग्दाखेरि यो अहिले जसरी चाहिँ अवरुद्ध भइराखेको छ यो अवरुद्ध पनि हुने थिएन र यो खर्च गर्ने प्रक्रिया चाहिँ निरन्तर चालु हुन्थ्यो भन्ने मलाई लाग्छ।
असोज 4 गते सरकारले प्रतिनिधि सभाको बैठक बोलाएको छ। सरकारले अब आउने प्रतिनिधि सभाको बैठकबाट विनियोजन विधेयक पारित गर्ने तयारी गरेको छ। तर प्रतिपक्षी नेकपा एमाले संसदको बैठक अवरोध गर्दै आइरहेको छ। बजेट होलिडे लागू हुँदा सरकारले कुनै पनि सेक्टरमा खर्च गर्न नपाउने अवस्था आइपरेको छ। जसले गर्दा बजेट होलिडे चाँडै अन्त्य नभए अर्थतन्त्रमा नै निकै ठूलो असर पर्ने देखिएको अर्थविद प्रोफेसर गोविन्द नेपाल बताउनुहुन्छ।
अब यो विषय एउटा राजनैतिक विवादको कारणबाट यो अवस्था सिर्जना भयो। यदि यो अवस्था मलाई लाग्छ एक दुई दिनमै टुङ्गिन्छ भने यसले ठुलो असर चाहिँ पार्दैन। तर यदि त्यो समाधान हुन सकेन र यो किसिमको अवस्था केही समय कन्टिन्यू गर्यो भने अवश्य पनि यो बजेटको खर्च नहुँदाखेरि विभिन्न क्षेत्रमा असर पर्न सक्छ। अहिलेलाई तत्कालको लागि केही कुराहरू निकासा भइसकेको पैसाबाट चलाउनु पनि सकिन्छ र केही कुराहरू तपाईँको उधारै हिसाबबाट पनि चलाउन सकिने हुन्छ। त्यो चाहिँ ज्यादै छोटो समयको लागि ठुलो असर नहोला। तर यदि अगाडि बढ्यो भने, यही विवाद अगाडि बढ्यो र यो विधेयक पारित हुन सकेन भने समस्या चाहिँ हुन्छ।
राजनीतिक किचलोका कारण अहिले देश बजेट होलिडेको अवस्थामा छ। विकास निर्माण, कर्मचारीको तलब भत्ता, पूर्व कर्मचारीको पेन्सन र नागरिकको हितमा खर्च गर्न बन्देज लागेको छ। यसरी प्रमुख राजनैतिक दलहरूबीच आपसी द्वन्द्वको शिकार संसदलाई बनाउनु र त्यसको मार सरकारी खर्च प्रणालीमा पर्नु निकै नै दुखद कुरा हो। त्यसैले सक्दो चाँडो बजेटलाई पारित गर्ने वातावरण मिलाएर बजेट होलिडेको अवस्था अन्त्य गर्नुपर्ने विज्ञहरूको सुझाव छ। बिजनेस प्लस टेलिभिजन एचडीका लागि रसिला कार्कीको रिपोर्ट।